ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
2079 साल वैशाख 14 गते आज बुधबार, तारिक छ 27.04.2022 को बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे
जी बाबा,
श्रीमतमा चलेर, मिठे बच्चे श्रीमतमा चलेर आफ्नो कर्मलाई सुधार, आफ्नो कर्मलाई सुधार, विकर्मलाई भस्म गर, विकर्मलाई भस्म गर। मालाको दाना बन्नको लागि, मालाको दाना बन्नको लागि एक बाबा सिवाय अरू कसैको याद नआओस्। एक बाबा सिवाय अरू कसैको याद नआओस्। बाबा भन्नुहुन्छ, मिठे बच्चे श्रीमतमा चलेर आफ्नो कर्मलाई सुधार, विकर्मलाई भस्म गर। मालाको दाना बन्नको लागि एक बाबा सिवाय अरू कसैको याद नआओस्। त बाबाले भन्नुभयो, सबैभन्दा पहिला त के गर्न पर्यो?
मालाको दाना
मालाको दाना बन्नको लागि पहिला के बन्न पर्यो?
आफ्नो कर्मलाई सुधार,
पहिला त आफ्नो कर्मलाई सुधार्न पर्यो, हैन? अब कर्मलाई कसरी सुधार गर्ने त? बाबा भन्नुहुन्छ, पहिला त के गर, श्रीमतमा चल। बाबाको जो आज्ञा छ, बाबाको जो आदेश छ त त्यसलाई पालन गर, हैन? अनि बल्ल तिम्रो कर्म के हुन्छ, सुध्रिन्छ भन्नुहुन्छ बाबाले, हैन? जबसम्म बाबाको श्रीमत हामीलाई मिल्दैन, जबसम्म हामीले बाबाको आज्ञालाई श्रीमतलाई पालन गर्दैनौँ, तबसम्म कर्म पनि त सुध्रिँदैन, हैन? त कर्मलाई सुधार गर्नको लागि त सबैभन्दा पहिला त बाबाको मतमा नै चल्नु छ। त्यसैले यसरी कर्मलाई सुधार गर ताकि जसको द्वारा विकर्म पनि भस्म होस्। त बाबा भन्नुहुन्छ, जब विकर्म भस्म हुन्छ तब मालाको दाना बन्नको लागि हामी के हुन्छौँ, लायक बन्छौँ। र एक बाबा
बाहेक दोस्रो अरू कसैको पनि याद आउन सक्दैन अन्तिम समयमा।
बस एक बाबा दूसरा न कोही। प्रश्न छ, कुन बच्चाहरूको रक्षा बाबाले स्वतः गर्नुहुन्छ?
बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूको रक्षा बाबाले स्वतः गर्नुहुन्छ?
बाबाको यादमा बस्ने, बाबाको श्रीमतमा चल्ने बच्चाहरूको स्वतः रक्षा गर्नुहुन्छ।
भगवानले पनि कुन बच्चालाई रक्षा गर्नुहुन्छ?
बाबाको श्रीमतमा चल्ने
आफ्नो श्रीमत मान्ने बच्चालाई, बाबाको श्रीमत मान्ने बच्चालाई।
पवित्र।
बाबाको आज्ञाकारी बच्चाहरू।
बाबाको श्रीमतलाई पालन गर्ने, पवित्रतालाई धारण गर्ने, हैन? बाबाको हरेक आज्ञा जो छ त्यसमा शिरोधार्य गर्दै हरेक कदमलाई अगाडि बढाउने, त्यस्तो बच्चालाई नै बाबाले के गर्नुहुन्छ? स्वतः रक्षा गर्नुहुन्छ, हैन? त अच्छा, बाबाको उत्तर छ, जो जति सफाइले चल्छन्, जो जति सफाइले चल्छन्, बाबासँग सच्चा रहन्छन्, बाबासँग सच्चा रहन्छन्, उनको रक्षा स्वतः भइरहन्छ, उनको रक्षा स्वतः भइरहन्छ। झुटो चल्नेको रक्षा हुन सक्दैन, झुटो चल्नेको रक्षा हुन सक्दैन। मायाले उनीहरूलाई खिचिरहन्छ, मायाले उनीहरूलाई खिचिरहन्छ, उनको लागि फेरि सजाय कायम हुन जान्छ। उनको लागि फेरि सजाय कायम हुन जान्छ। त बाबाले भन्नुभयो, त बाबा उत्तरमा भन्नुभयो, जो जति सफाइले चल्छ भगवानको पासमा के हुन पर्यो? इमान्दारी र वफादारी हुन पर्यो, हैन? सच्चाइ र सफाइ हुन पर्यो। भित्र एउटै बाहिर पनि एउटै, हैन? त बाहिर एउटा छ भित्र एउटा छ, त्यो त चल्न सक्दैन, हैन? दुनियाँमा पनि भन्छन् सत्य कहिल्यै पनि लुक्न सक्दैन, झुट त एक दिन न एक दिन के हुन्छ थाहा त लागिहाल्छ। यदि कसैले गलत कर्म गर्छ तर पनि उसले लुकाउँछ, छिपाउँछ, सच्चाइले चल्दैन, हैन? इमान्दारितापूर्वक कसैलाई बताउँदैन भने त उसको झुट के हुन्छ? झन् दिन प्रतिदिन बढ्दै जान्छ। अब गल्ती गरिरहन्छ, झुट हैन, गलत गरिरहन्छ, झुट बोलिरहन्छ, सच्चाइ र सफाइ छैन त भने उसलाई कसैले रक्षा गर्छ? दुनियाँमा पनि कसैले रक्षा गर्दैन, उसको साथ कसैले दिँदैन भने भगवानले दिनुहुन्छ त झन्। तर श्री बाबाले हामीलाई बार बार सावधानी दिलाइरहनुहुन्छ, यस्तो गर यस्तो नगर, फेरि पनि हामी त्यो अनुसार चल्दैनौँ भने त अनि हाम्रो रक्षा कसरी हुन सक्छ? त्यही भएर बाबाले भन्नुभयो जति सफाइले चल्छन्, बाबासँग सच्चा रहन्छन्, सच्चे दिल पर साहेब राजी भनेर भन्छ नि, हैन? त्यसैले बाबा भन्नुभयो बाब दादासँग सच्चा रहन्छन्, उनको रक्षा स्वतः भइरहन्छ, झुटो चल्नेको रक्षा हुन सक्दैन। मायाले उनीहरूलाई खिचिरहन्छ, उनको लागि फेरि सजाय कायम हुन जान्छ। एकपटक झुट गरे फेरि अर्को पटक पनि फेरि झुट, झुट दिनदिनै बढ्दै गइरहेको हुन्छ, हैन? त बाबाले भगवान हैन, भगवानले बच्चाहरूलाई पनि कैयौँ पटक माफ त दिनुहुन्छ नि, युक्ति त बताउनुहुन्छ नि, तर पनि चल्दैनन् भने त फेरि बाबाले सजाय नदिएर के दिने त? भन्छन् कि दुनियाँमा पनि एउटा भनाइ छ, मान्छेले पहिलोचोटि गलत कर्म गर्छ, सच्चाइ र सफाई इमान्दारिता छैन भने पहिला सुरुमा भगवानले क्षमा गरिदिनुहुन्छ, हैन? पहिलो नजानेर अन्जानमा गर्यो भनेर। फेरि पनि उसले दोस्रोचोटि पनि गर्छ, मैले गल्ती गरेछु भन्ने थाहा छ, मलाई गर्न हुन्न भन्ने थाहा छ, त फेरि पनि गरिरहन्छ। सबैभन्दा पहिला पाप कर्म गर्यो त भगवानले थुन्सेले ढाकिदिनुहुन्छ भन्छन् कि, एउटा भनाइ छ कि थुन्सेले ढाकिदिएपछि चारैतिरबाट बन्द हुन्छ, देखिँदैन। र दोस्रोचोटि पनि फेरि त्यही गर्छ भने अनि भकारीले ढाकिदिने रे कि, हैन? अनि लास्टमा जब अर्कोचोटि पनि फेरि गलत कर्म गर्छ भने फेरि भगवानले केही सिक्नु लाग्छ डोकोले ढाकिदिनुहुन्छ अरे, किनकि डोकाका त चारैतिर आँखा हुन्छन्, पछि गएर झोट त प्रत्यक्ष त भइहाल्छ, छिप्न त सक्दैन, हैन? भने भगवानले पनि हामीले गरेको गल्तीलाई कति छिपाओस् त, हैन? बाबाले पनि त हामीले हाम्रो चाहिँ दुर्गति भएको देख्न त चाहनुहुन्न नि त, राम्रै गरेको, श्रेष्ठ गरेको, उच्च स्थान प्राप्त गरेको नै देख्ने चाहना हुन्छ। त्यस कारणले गर्दा त बाबा भन्नुहुन्छ जति सक्छौ सच्चाइ र सफाइले चल, भगवानको प्रति बाबाको प्रति सच्चा दिल हुन पर्यो, हैन? सच्चा रहन सक्न पर्यो। जति हामी सच्चा रहन्छौँ त्यति भगवानले हर पल, हर अवस्था, हर परिस्थितिमा हाम्रो रक्षा गरिरहनुहुन्छ, हैन? त्यसैले झुटो चल्नेको रक्षा हुन सक्दैन भन्नुभयो। मायाले उनीहरूलाई खिचिरहन्छ, उनको लागि फेरि सजाय कायम हुन जान्छ, सजाय त भोग्नु नै पर्छ। दोस्रो प्रश्न छ, बच्चाहरूले रुहानी सर्जनसँग आफ्नो बिमारी किन लुकाउँछन्? बाबा त हाम्रो रुहानी सर्जन हुनुहुन्छ हो कि होइन? हैन? सर्जन हुनुहुन्छ त फेरि पनि बच्चाहरूले आफ्नो बिमारी लुकाउँछन् भन्नुभयो बाबाले। किन लुकाउँछन् होला बिमारी? बच्चाहरूले रुहानी सर्जनसँग आफ्नो बिमारी किन लुकाउँछन्? त बाबाको उत्तर छ, किनकि उनलाई आफ्नो इज्जतको डर हुन्छ। जान्दछन् पनि मायाले मलाई धोका दिएको छ, आँखा क्रिमिनल भइरहेको छ, फेरि पनि बाबासँग लुकाउँछन्। थाहा छ हैन, मलाई मायाले धोका दिएको छ, ममा यस्तो यस्तो खालको विचारहरू चलेको छ, मेरो दृष्टिवृत्ति खराब भएको छ भन्ने कुरा आफूलाई थाहा छ, त आफूले जानेको छ, तर आफ्नो कमजोरी बाबासँग उसले बताउँदैन, लुकाउँछ, हैन? किन त भन्दा किनकि इज्जतको डर हुन्छ। मैले भने भने फेरि मलाई कसैले केही भन्छन् कि, कसैले मलाई फेरि यस्तो गर्छन् कि उस्तो गर्छन् कि भन्छ। अनि इज्जतको डरले आफ्नो बिमारी लुकाइरहन्छ। अनि जति लुकायो के हुन्छ, त्यति बढ्दै जान्छ नि त, हैन, झन् बढ्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति तिमीले लुकाउँछौ त्यति तल गिर्दै जान्छौ। मायाले खाइदिन्छ, फेरि पढाइ छुट्छ, त्यसैले खबरदार रहनुपर्छ। मनमत वा आसुरी मतमा चल्नु हुँदैन भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले यो निश्चित गरेका छन्, रुहानी बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, हैन। त्यसैले गाइन्छ आत्मा परमात्मा अलग रहे बहुकाल, हैन। त्यसैले शास्त्रमा पनि यो गाइन्छ कि आत्मा परमात्मा अलग रहे बहुकाल। मूल वतनमा त सबै आत्माहरू सँगै रहन्छन्, अलग रहन सक्दैनन्। त्यसपछि त्यहाँबाट आत्माहरू बिछोडिन्छन् र आएर आफ्नो आफ्नो पाठ खेल्छन्। परमधाममा रहँदासम्म त सबै आत्मा के हुन्छन्? बाबाकै पासमा हुन्छन्, परमात्माकै पासमा हुन्छन्। जब हरेक आत्माहरू यो संसारमा जब खेल खेल्नको लागि, पाठ खेल्नको लागि आउँछन्, तब बाबाको साथबाट बिछोड्छन्, बिछोड हुन्छन्, हैन। र यो संसारमा आएर कर्म गर्दै जाने क्रममा त फेरि कलियुगको अन्तिम समयमा शिव बाबा के गर्नुहुन्छ त? आफ्ना बिछोडिएका बच्चाहरूलाई फेरि एकै ठाउँमा, हैन, सङ्गठित रूपमा समेट्नको लागि फेरि बाबा आउनुहुन्छ। तमो प्रधानबाट झर्दै झर्दै, सतो प्रधानबाट झर्दै झर्दै तमो प्रधान बन्छन्। बोलाउँछन् पनि, हे भगवान पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म हर 5000 वर्षपछि आउँछु। यो सृष्टि चक्र नै 5000 वर्षको हो। निराकार शिव बाबाले पनि अवश्य शरीरद्वारा सुनाउनुहुन्छ, माथिबाट कुनै प्रेरणा आदि त गर्नुहुन्न, गर्नुहुन्छ र? शिव बाबा स्वयं आएर यस्तो शिक्षा दिँदा त मान्छेले विश्वास गर्दैन। अब माथिबाट आएर प्रेरणा दिएर गर्ने भने त कसले विश्वास गर्थ्यो र झन्, हैन? तर बाबा भन्नुहुन्छ, प्रेरणा आदिले त शिव बाबाले गर्नुहुन्न। जसरी तिमी बच्चाहरूले शरीर धारण गरेर कुराकानी गर्छौ, बाबा पनि हुनुहुन्छ, मैले पनि यस तनद्वारा तिमीहरूसँग कुराकानी गर्छु। त बाबाले भन्नुभयो, तिमी बच्चाहरूलाई निर्देशन दिन्छु, जति यो निर्देशनमा चल्छ उसले नै आफ्नो कल्याण गर्छ। बाबाले त सम्झाउनुहुन्छ, फेरि कोही श्रीमतमा चल नचल, टिचरको कुरा सुन वा नसुन, जसबाट तिमीले त आफ्नै लागि फाइदा वा नोक्सान गर्छौ। त बाबाले भन्नुभयो, श्रीमतमा चल या नचल तिम्रो आफ्नो इच्छाको कुरा हो, हैन, सुन या नसुन, तर बाबा भन्नुहुन्छ फाइदा र घाटा त तिमी आफैलाई हुन्छ, हैन, नोक्सान त आफैलाई हुन्छ। सुनेनौ भने फेल हुन्छौ। शिव बाबाले त राम्ररी सुनाउनुहुन्छ। शिव बाबासँग तिमी बच्चाहरूले सिकेर अरूलाई सिकाउनु पर्छ। सन सोच फादर, यसमा लौकिक पिताको कुरा छैन, यो हो रुहानी बाबाको कुरा। बच्चाहरूले बुझेका छौ, जति जो श्रीमतमा चल्छौ त्यति वर्षा पाउँछौ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा जन्म जन्मान्तरका पाप काटिन्छन्। बाबाले भन्नुभयो, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मको पाप काटिन्छ भन्नुहुन्छ बाबा। किनकि रावण राज्यमा पाप आत्माहरूले पुण्य आत्माहरूको अगाडि शिर झुकाउँछन्, झुकाउँछन् कि नै, हैन? साधु सन्तहरूले त्याग गरेका छन्, उनीहरूको पासमा हैन पवित्रताको बल छ, त्यही भएर त हर मनुष्य आत्माहरू उनीहरूको अगाडि गएर के गर्छन्? झुक्छन्, झुकाउँछन्, शिर झुकाउँछन्। देवी देवताहरू सोह्र कला सम्पूर्ण सम्पूर्ण निर्विकारी अहिंसा परमो धर्म, हैन, एकदम सम्पूर्ण पवित्र थिए, त्यही भएर आज जड मूर्तिको अगाडि गएर पनि शिर झुकाउँछन्, हैन। किनकि बाबा भन्नुहुन्छ अहिलेको यो दुनियाँमा रावण राज्यमा सबै आत्मा के बनेका छन्? पाप आत्मा बनेका छन्, मन वचन कर्म हरेक कुराबाट। भने अब पाप आत्माहरूले नै पुण्य आत्माहरूको अगाडि के गर्छन् त? शिर झुकाउँछन्। तर यो जान्दैनन् यिनै पुण्य आत्माहरू फेरि पाप आत्माहरू बन्छन् भनेर, तर जान्दैनन्, हैन। सतयुगमा जो देवताहरू थिए त्यति बेला उनीहरू पुण्य आत्मा थिए, हैन। तिनै देवताका आत्माहरू पनि जन्म मरणको चक्रमा आउँदै जाने क्रममा तिनै आत्माहरू अहिले पाप आत्मा बनिरहेका छन्। र तिनै पाप आत्माले फेरि त्यही आफ्नो जड मूर्तिको यादगारलाई फेरि उसैले के गरिरहेका छन्?
शिर झुकाइरहेका छन्, नमन गरिरहेका छन्, तर यो कुरा थाहा छैन भन्नुहुन्छ बाबा। यो कुरा उनीहरूले बुझ्दैनन्, सम्झन्छन् उनीहरू सधैँ पुण्य आत्माहरू हुन्। बाबाले सम्झाउनुहुन्छ पुनर्जन्म लिँदा लिँदा पुण्य आत्माबाट फेरि पाप आत्मा बन्छन्। 84 जन्म लिन्छन् अनि सतो प्रधानबाट तमो प्रधानमा आउँछन्, पाप आत्मा बन्छन्, फेरि बाबालाई याद गर्छन्। पुण्य आत्मा भइसकेपछि बाबालाई याद गर्नुपर्ने आवश्यकता नै छैन। सर सतयुगमा सबै पुण्य आत्माहरू हुन्छन्, त्यहाँ कसैले कसैलाई याद गर्ने आवश्यकता नै हुँदैन, तीर्थ व्रत दान पुण्य आदि इत्यादि गर्ने आवश्यकता नै हुँदैन, हैन। अब यी सबै कुरा सबैलाई बाबाले बसेर त सम्झाउनुहुन्न, बच्चाहरूले सेवा गर्छन्, हैन। बाबा आएर एक एक बच्चाहरूलाई सम्झाउने कुरा त हुँदैन, हैन। बाबाले बच्चाहरूलाई निमित्त बनाउनु भएको छ त निमित्त आत्माहरूको द्वारा बाबाले के गर्नुहुन्छ? सुनाउनुहुन्छ, त बच्चाहरूले सेवा गर्छन्। मनुष्य त यस समय असुर बन्दै गइरहेका छन्। अहिलेको दुनियाँमा मनुष्य आत्माहरूको स्वभाव संस्कार कस्तो छ? असुर जस्तै छ, सुरै छैन, जे मन लाग्यो त्यही गरेछन्, जे मन लाग्यो त्यही खाछन्, जहाँ जाने के गर्नु मन लाग्यो त्यही गरिरहेछन्, है। त बाबा भन्नुहुन्छ असुर बनिरहेका छन्, असुर बन्दै गइरहेका छन्। दिन प्रतिदिन मान्छेको अवस्था झन् के हुँदै गइरहेछ? गिर्दै गइरहेछ, हैन। त्यसकारण बुद्धिमा बस्दैन। परमात्मा सर्वव्यापी हुनुहुन्न, सारा कुरा यसैमा आधारित छ। कृष्ण त देहधारी हुन्, उनलाई देवता भनिन्छ। आत्माहरूका फादर त निराकार बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर्नुपर्छ। भन्न त प्रजापिता पनि भन्छन्, तर उनी त हुन् साकार। यो सबै कुरा राम्ररी सम्झाइन्छ, तर कैयौँ बच्चाहरू नबुझेर उल्टो बाटो लागेर जङ्गलमा गएर बस्छन् भन्नुभयो बाबाले। त बाबाले कति क्लियर गरेर सम्झाउनुहुन्छ, त बाबाको ज्ञान कति क्लियर छ। त बाबाले आएर यस्तो शिक्षा दिइरहनु भएको छ, तर पनि कति मनुष्य आत्माहरूले बुझ्दैनन्, हैन। त बाबा भन्नुहुन्छ उल्टो बाटो लागेर जङ्गलमा गएर बस्छन्। बाबाले बाटो बताउनुहुन्छ सहरमा वा स्वर्गमा जाने, तर नबुझ्नाले जङ्गलमा गएर बस्छन्। त बाबा भन्नुभयो, बाबाले भन्नुभयो सहरमा वा स्वर्गमा जाने बाटो बाबाले बताउनु भएको छ, तर नबुझेपछि के त फेरि जङ्गलमै फेरि नर्कमै गएर बस्छन्। जङ्गलमा जान्छन्, त्यसैले काँडा भन्छन्। जहाँ बस्यो त्यस्तै बन्ने त हो नि, होइन र? जङ्गलमा बसेको छ, जङ्गलमा काँडै काँडा हुन्छन्, दुखदायी चिजहरू हुन्छन्, दुख दिनेवाला हुन्छन्, अनि फेरि आफू पनि के भन्छन्? दुखी, आफू पनि दुखी र अरूलाई पनि दुखी बनाउनेवाला बन्छन्। तर बाबा भन्नुहुन्छ अब हामी काँडाको जङ्गलबाट निस्केर कहाँ जाने हो? फुलको बगैँचामा, होइन, जहाँ आनन्द छ, जहाँ सुख छ, होइन। तर अहिलेको दुनियाँ काँडाको जङ्गल जस्तै त छ नि, हामी जङ्गलमै त बसिरहेका छौँ नि। तर काँडाभित्र रहेर पनि हामी फुल्न सक्न पर्यो नि, हो कि होइन? होइन, जब हामी यो काँडाभित्र रहेर पनि फुल्न सक्छौँ, होइन, र फुलको अनुभूति गर्न सक्छौँ, फुलेर देखाउन सक्छौँ भने त्यो नै त सबैभन्दा ठुलो महानता हो नि, होइन। त्यही भएर बाबाले भन्नुभयो यहाँ रहेर पनि बाटो पुरा समात्दैनन् भन्नुभयो बाबाले। बाबाको बच्चा बनेर जानेर बुझेर पनि पुरा बाटो समात्दैनन् भन्नुहुन्छ। मायाले संशय ल्याइदिन्छ, हो कि होइन, के हो के हो भने जस्तो हुन्छ, मन उडिहाल्छ, अनि बाहिरैको रमझम त्यतैको रमाइलो लाग्छ, है योभन्दा त त्यही ठिक छ, होइन। त बाबा भन्नुभयो पुरा बाटो समात्दैनन्, बिचमा रहन्छन्, न यताका न उताका। बाबा भन्नुभयो। फेरि त्यहाँ पनि बाबा भन्नुभयो फेरि त्यहाँ पनि पछि आउँछन्। तिमी यहाँ आएका छौ स्वर्गमा जानको लागि, त्रेतालाई पनि वास्तवमा स्वर्ग भनिँदैन, 25% कम भयो नि। अहिले तिमी छौ सङ्गममा। बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई त्याग गरेर नयाँ दुनियाँलाई के गर? याद गर। यस्तो त भनिँदैन पुरानो दुनियाँलाई भुलेर त्रेतालाई याद गर भनिन्छ र? पुरानो दुनियाँलाई भुलेर त्रेतालाई याद गर त भनिन्न, भनिन्छ स्वर्गलाई नै याद गर, हैन, सतयुगी दुनियाँलाई नै याद गर, हैन। त्यसैले बाबा भन्नुभयो त्रेतालाई नयाँ दुनियाँ कहाँ भनिन्छ र? बाटो ठिक नलिनाले तलमाथि भइरहन्छ। सतयुगमा 16 कलाले सम्पन्न, त फेरि त्रेतामा आउँदा कति कला भयो? 14 कला भयो नि, 2 कला घट्यो। 2 कला घट्नुको कारणले गर्दा बाबा भन्नुहुन्छ बाटो ठिक भएन नि त, अलिकति तलमाथि त भइहाल्यो, हैन। त्यस कारणले गर्दा त बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई हैन बाटो ठिक नलिनाले तलमाथि भइरहन्छ। ड्रामा अनुसार कल्प पहिला जसले परीक्षा पूरा पास गरेका थिए उनैले गर्नेछन्। त्रेतामा जानेहरूलाई फेल नै भनिन्छ। जो स्वर्गवासी बन्छन् उनै पूरा पास हुन्छन्। कल्प कल्पान्तर सङ्गममा उनैले परीक्षा पास गर्छन्, जसरी अहिले गरिरहेका छन्। जसलाई फूल बन्नु छैन उनलाई जति जोडले खिचे पनि बन्दैनन् भन्नु बाबाले। जसलाई फूल बन्नु छैन त उसलाई जति जोडले खिचे पनि, उसलाई जति सुधार्न खोजे पनि, उसलाई जति बनाउन खोजे पनि ऊ बन्दै बन्दैन भन्नु बाबाले। बन्दैनन्। आँख त फेरि पनि फूल नै हो नि भन्नु बाबाले।
पनि फुलै हो।
आँख पनि फूल नै हो नि, फूल त होइन, तर त्यो फूल फेरि बन्न सक्दैन भन्नु बाबाले। आँख भनेको आँख नै हो होइन, आँख जस्तै बन्न खोज्छु। काँडाले त घोचिरहन्छ। सारा कुरा पढाइमा आधारित छ। मायाले राम्रा राम्रा बच्चाहरूलाई पनि काँडा बनाइदिन्छ, ट्रेटर बन्छन् होइन। आज पक्का छन्, भोलि कच्चा पनि बनिदिन्छन् होइन। भोलि अनेक प्रकारको संशयवश फेरि उनीहरूले फेरि बाबाको विरोध गर्दै पनि हिँड्छन्, बदनाम गर्दै पनि हिँड्छन्, ट्रेटर बन्छन् भन्नुहुन्छ बाबा। आफ्नो घरलाई छोडेर अरूतिर जान्छन् उसलाई ट्रेटर भनिन्छ नि होइन। जो दुनियाँमा पनि आफ्नो घरलाई छोडेर अन्तै लाग्छ भने त उसले आफ्नो घरको बदनाम गरे कि गरेन? गर्यो नि होइन। त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि बाबा मायाबाट छुडाउन आउनुभएको छ, मायाको सङ्दोषबाट छुडाउन आउनुभएको छ। त कतिपय बच्चाहरू फेरि के गर्छन्, त्यही मायाकै वशमा हुन्छन् होइन। अनि त्यस कारणले गर्दा बाबाको ट्रेटर बन्छन्। बाबा त मायाबाट छुडाउन आउनुभएको छ भन्छन्, माया धेरै बलवान छ, आफूतिर खिच्छ। माया कम चुम्बक छैन भन्नुहोस् बाबाले। माया पनि कम छैन, कति खिच्छ, खिच्छ कि खिच्दैन? एकातिर बाबाले खिच्नुभएको छ, अर्कोतिर मायाले खिचिरहेछ। माया पनि त्यति नै बलवान छ होइन। बलवानको बलवानसँग नै युद्ध हुन्छ नि त, कमजोरसँग थोरै हुन्छ र। त्यही भएर बाबा भन्नुभयो कम चुम्बक छैन। यस समयमा हेर फेसन कति बढेको छ, कति फेसनेबल बन्छन् भन्नुहोस् बाबा। लाउने, खाने, घुम्ने फिर्ने, मोज मस्ती गर्ने, हेर्नु त दुनियाँको सोख कस्तो छ होइन। जुन कुराले नै आज संसार बिग्रिरहेको छ त्यसैको प्रति नै मान्छे झन् दिन प्रतिदिन आकर्षण बढ्दै गइरहेछ। अनि त्यो मायाको चुम्बक होइन, मायाको भप्का होइन होइन। त्यो क्षणिक खुसीको लागि, क्षणिक प्राप्तिको लागि मान्छे आज कति दौडिरहेछ, तर त्यसले कति धोका दिएको छ, त्यसमा कति असर परेको छ भन्ने कुरो थाहै छैन होइन। त्यो भएर बाबाले भन्नुहुन्छ फेसन कति छ, फेसन पनि फेरि कस्ता कस्ता छन् हेर्नु त। जुन फेसनले मान्छेको दृष्टि वृत्तिलाई नै बिगारिदिएको छ होइन। त्यस कारणले बाबा भन्नुहुन्छ कति फेसनेबल भन्छन्। चलचित्रमा के के देखाउँछन्, पहिला यो चलचित्र आदि थिएन, थियो त? पहिला थिएन, त्यही भएर मान्छेको स्वभाव संस्कार नै त्यस्तो थिएन, लबाई खबाई चरित्र पनि त्यस्तो थिएन। अहिले जब यस्ता यस्ता चिजहरू जब आउन थाले तब मान्छेको स्वभाव संस्कार फेसन आदि इत्यादिमा के हुँदै गयो, झन् विकृति फैलिँदै गयो। 100 वर्षभित्र नै निस्केको हो जति पनि यी कुराहरू निस्के, यो 100 वर्षभित्रमा नै निस्किएको छ भन्न बाबाले। यस सङ्गम युगमा नै निस्किरहेछ होइन। जति पनि विज्ञानका साधनहरू भए ती सबै यो 100 वर्षभित्रमा नै आइरहेका छन् भन्नुहुन्छ बाबा। यसमा ड्रामाको रहस्यलाई पनि सम्झाउनुपर्छ। 100 वर्षभित्र मानव स्वर्ग बनेको छ। त्यहाँ त यो साइन्सले पनि धेरै सुख दिन्छ, त्यहाँ साइन्सको घमण्ड पनि हुँदैन, कति सुख दिन्छ। यहाँ त साइन्सको कति घमण्ड छ हेर्नुहोस् त होइन, तर कति दुःख दिन्छ। यो साइन्सको साधनले मान्छेलाई सुख दिएछ, उत्तिखेरै हँसाछ, उत्तिखेरै रुवाछ होइन। हँसाउनुभन्दा बढी रुवाउने नै काम धेरै गरिरहेछ होइन। पहिला पहिलाको जमानामा विज्ञानका साधनहरू थिएनन् होइन। मान्छे अल्पकालमा यसरी एरोप्लेन गिरेर होइन, गाडी एक्सिडेन्ट भएर यो भएर त्यो भएर मृत्यु भन्ने कुरा हुँदै हुन्थेन। अकालमा मृत्यु कसैको नि हुन्थेन होइन। कहिलेकाहीँ एकादुई कतै भिरमा घाँस काट्न जाँदा आफै होइन खुट्टा फिस्लेर कुल्टेर मर्नु एउटा दुईटा कुरा थियो होला होइन। तर अहिले त हेर्नुहोस् त दिन प्रतिदिन कति घटनाहरू घटिरहेका छन्। यस विज्ञानको साधनले होइन त होइन। त्यही साधनको द्वारा नै त कैयौँ मान्छेहरूको मृत्यु भइरहेको छ नि आज अल्पकालमा। मान्छेले त्यसलाई सुख पनि प्राप्त गरेको छ र त्यसैबाट फेरि कैयौँ सुखभन्दा पनि बढी दुःख प्राप्त गरेको छ। त्यसैले बाबा भन्नुहुन्छ तर पनि साइन्सको कति घमण्ड छ होइन। अझ भन्छन् माथि चन्द्रमामा गएर घर बनाउने रे, प्लट किन्ने रे होइन। जबकि अक्सिजन त उहाँ छैन, यहीँको लएर बाँच्नुपर्छ भने अनि त्यहाँ घर बनाएर बस्न सम्भव छ? यहाँबाट लिएर गएको अक्सिजनले कति दिन चल्ला? जहाँ चाहिँ खेती उब्जाउ गर्ने योग्य जमिन छैन, यहीँबाट सबै कुरो लिएर जानुपर्छ, अनि लर गएर त्यहाँ कसरी बन्न सक्छ होइन। यो त सबै के त विनाशकाले विपरीत बुद्धि।
अन्त समयमा सबैको के छ त? यो घमण्ड छ। कति सुख दिन्छ, तर त्यो सुखदायी थाहै हुनु, त्यो सुख थाहै हुनुपर्छ, जसले गर्दा पुरानो दुनियाँको विनाश हुन्छ भन्नुभयो बाबाले। हेर बाबाले श्रेष्ठ बनाउनको लागि कति मेहनत गर्नुहुन्छ, तर कोही कोहीले त मान्दैनन्। बाबाले हामीलाई पढाउनुहुन्छ, राम्रा राम्रा पनि मायाको पन्जामा आउँछन्। आउँछन् कि आउँदैनन्? हैन? राम्रा राम्रा पनि के गर्छन्? मायाको बसमा पर्छन्। आज एकदम विद्वान छ, हो यो व्यक्ति त एकदम असल छ भन्यो, भोलि पर्सिपल्ट हेऱ्यो हैन, केही समय पश्चात हेऱ्यो उसको के भइरहेको हुन्छ हैन, उसको हरेक कर्म, दृष्टि, वृत्ति, उसको चरित्र गिरिरहेको हामीले पाइरहेका हुन्छौँ। अनि भन्छौँ ओहो त्यो व्यक्ति त त्यस्तो खालको व्यक्ति त होइन, हैन, किन त्यस्तो भयो, के भएर त्यस्तो भयो, लो फस्यो हैन, लतमा फस्यो, कुलतमा लाग्यो, त्यही भएर यस्तो भयो। आखिर कारण के हो त हैन? त बाबा भन्नुहुन्छ यो राम्रा राम्रा पनि मायाको पन्जामा आउँछन्, मायाले पुरा बस पार्छ, तर फेरि पनि एक पटक जसले ज्ञान सुनेको छ ऊ स्वर्गमा अवश्य आउँछ, तर उच्च पद पाउँदैन भन्नुभयो बाबाले। भन्न त सबैले भन्छन् हामी नारायण बन्छौँ, पुरुषार्थ पनि त त्यति नै गर्नुपर्छ। बन्नको लागि हामी के बन्ने भन्दा म पनि नारायण बन्छु, म पनि नारायण बन्छु, हामी सबैले भन्छौँ हामी नारायण बन्छौँ हैन। अब नारायण बन्नको लागि त्यति सजिलो त छैन नि त। नारायण बन्नको लागि त्यही अनुसारको पुरुषार्थ पनि त हुन पर्यो नि हैन। लक्ष्मीलाई स्वयंवर गर्नलाई लायक पनि त बन्न पर्यो नि त भन्नुहुन्छ बाबाले हैन। लायक नै बनेको छैन नि त, भनेर मात्रै त बनिँदैन। त्यही भएर बाबा भन्नुभयो त्यति नै पुरुषार्थ गर्नुपर्छ, तर हो सारा ड्रामाको खेल। कोही चढ्छन् कोही गिर्छन्, तलमाथि भइरहन्छ। सारा कुरा यादको यात्रामा आधारित छ। बाबाले तिमीलाई अखोट खजाना दिनुहुन्छ, त्यहाँ कर्मभोगको कुरा हुँदैन। त यस समयमा यहाँ जसले जम्मा गर्छन् उनीहरूले पुरा वर्षा पाउँछन्। यो विचार गर्नु हुँदैन चढ्छु फेरि गिर्छु पनि। धेरै गिरेका छौ, अब त चढ्नु नै छ, अब त सिँढी चढ्नेको बेला छ, अब गिर्नेको बेला छैन हैन। आफ्नो कर्मलाई श्रेष्ठ बनाउनेको बेला छ। ड्रामा अनुसार पुरुषार्थ त भइरहन्छ। दुवैको हेर कति पूजा हुन्छ, शिवको सबैभन्दा धेरै पूजा हुन्छ। उहाँलाई फेरि कण कणमा भन्छन् कति अज्ञान छ। अब तिमी बच्चाहरूलाई थाहा छ हामी नै थियौँ, फेरि हामी नै बनिरहेका छौँ। पहिला हामी नै के थियौँ त? देवता थियौँ हैन। अहिले फेरि हामी नै देवता बन्नेको पुरुषार्थ गरिरहेका थियौँ। पहिला हामी नै ज्ञानी थियौँ, अहिले हामी अज्ञानी बन्यौँ। फेरि हामी नै अज्ञानी थियौँ त फेरि हामी अहिले के बनिरहेका छौँ? ज्ञानी बनिरहेका छौँ। हुन त शिवको पूजा पनि गर्छन्, बलि पनि चढाउँछन्, फेरि पनि शिवलाई कसैले चिनेकै छैनन् भन्नुहुन्छ बाबाले। उहाँ ज्ञानका सागर बाबा कसरी आएर पढाउनुहुन्छ? अब पढेर पुरुषार्थ गरेर उच्च पद पाउनुपर्छ। मायाले पनि कसैलाई छोड्दैन, एकदम समात्छ। कस्ता कस्ता रोयल रूप लिएर माया आउँछ हेर्नु त हैन। मायाको रूपलाई हामीले चिन्नै सक्दैनौँ हैन। सीताले पनि त मायाको रूपलाई चिन्न नसकेर धोका खाएको हो नि त। मायाले हेर्नु त कत्रो बडो रोयल रूप लिएर आएको थियो, एउटा सुनको मृगको हरिणको रूपमा आएको थियो नि त हैन। त्यस्तै प्रकारले हामीलाई पनि अनेक प्रकारको परिस्थितिहरू के गर्छ, एकदम रोयल रूपमा आउँछ थाहै नपाइकन हैन। अनि हामी त्यसमा फसिसकेका हुन्छ, हामीलाई थाहै हुँदैन, अनि पछि गएर के हुन्छ? पश्चाताप हुन्छ, धोका हुन्छ हैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू सच्चा सच्चा चार्ट लेख। कति बच्चाहरूले सत्य बताउँदैनन् भन्नुभयो। कई बच्चाहरूले आफूले गल्ती गरेर पनि सत्य बताउँदैनन्, छिपाउँछन्। त्यसैले सजाय पनि हुन्छ। सजायको समयमा धेरै चिल्लाउँछन्, आत्तिन्छन्। सजाय खाने बेलामा हैन, मैले कति जान अन्जानमा कति गलत कर्महरू गरेँ त्यो आफ्नो ठाउँमा छ। फेरि पनि मैले जानेर बुझेर बाबालाई सत्य कुरो बताउन पर्छ भन्दा भन्दै पनि मैले लुकी लुकी गलत कर्म गरिरहेको छु हैन, आफ्नो कमजोरीलाई छिपाइरहेको छु भने त्यसको त झन् धेरै सजाय भोग्न पर्यो नि। बाबाले भन्नुहुन्छ नि जानेर बुझेर पनि तिमीले गलत कर्म गर्छौ भने तिमीले एकको 100 गुणा बढी भोग्नुपर्छ, त्यति सजाय भोग्नुपर्छ। अनि सजाय भोग्ने बेलामा आत्तिएर चिल्लाएर हुन्छ, छटपटिएर हुन्छ। मैले कुन जन्ममा के कर्म गरेको थिएँ त्यसको सजाय मैले अहिले भोगिरहेको छु, अब यसमा भगवान मलाई क्षमा गरिदियो भनेर हुन्छ? बाबा भन्नुहुन्छ क्षमा त्यसै गरिँदैन भन्न बाबाले, गरिन्छ र? क्षमा त्यसै गरिँदैन। साना बच्चाहरूले कुनै नराम्रो काम गर्छन् भने पिताले पिट्छन् अनि तोबा तोबा गर्छन्। यहाँ हुनुहुन्छ बेहदका बाबा हैन। सानो बच्चाहरूलाई पनि के गरिन्छ, पहिला सुरुमा कति सम्झाइन्छ नि, बाबु यो नगर त्यो नगर, यसो गर उसो गर, राम्रोसँग सम्झाइन्छ।
भनिन्छ, बुझाइन्छ, तर गर्दा गर्दै पनि उसले मान्दैन, बार बार उसले त्यो एक्टिभिटी देखाइरहन्छ भने अनि मातापिता धर्मराजको रूप लिन धारणा गर्न पर्यो कि परेन? धर्मराज बनेर सजाय त दिन पर्यो नि मातापिताले, पर्यो कि परेन? त्यति बेला धर्मराजको रूपलाई धारण गर्न पर्यो हैन। पहिला त मातापिताको एउटा रूप लिएर पालना दिएर प्यारले आनन्दले सम्झाउनु भयो नि त, तर सम्झाउँदा सम्झाउँदै उसले मान्दैन त अनि फेरि उसलाई धर्मराजको रूप धारण गर्न पर्यो, उसलाई सजाय दिन पर्यो। अनि सजाय खाने बेलामा के भन्छ, मैले गर्दिनँ भन्छ, खुब चिच्याउँछ, कराउँछ, रुन्छ हैन। त बाबा भन्नुहुन्छ। त्यस्तै यहाँ पनि बाबा हुनुहुन्छ हैन, बाबा हुनुहुन्छ त बाबाले बाबा पिताको रूपमा पाल्न दिनुहुन्छ, नदिने होइन, प्यार पनि दिनुहुन्छ, सबै दिनुहुन्छ, युक्ति बताउनुहुन्छ, सावधानी बताउनुहुन्छ हैन, गराउनुहुन्छ। यदि हामी त्यो सावधानीलाई हामीले मान्दैनौँ, गलत कर्म गरिरहन्छौँ भने बाबाले पनि त धर्मराज साइडमा राख्न पर्यो नि त, पर्यो कि परेन? त्यसको सजाय त भोग्न पर्यो नि। तर बाबा भन्नुहुन्छ यति महान बाबा पनि कति नम्रताले चल्नुहुन्छ, कति कोमल हुनुहुन्छ। जसरी साना साना बच्चाहरू कोमल हुन्छन्, कुनै पनि कुरा भयो भने भन्छन् ठिक छ, किनकि ड्रामामा चल्छन्, ठिक छ भाभी यस्तो थियो, फेरि सम्झाउनुहुन्छ अब पछि यस्तो नहोस्। कई बच्चाहरूले बाबासँग आफ्नो गल्ती नछिपाइकन बताउँछन्, बताइसकेपछि ल ठिकै छ, अब जे हुने भइहाल्यो, अगाडिका दिनमा गल्ती नगर भनेर बाबाले के भन्छ, सावधानी दिलाउनुहुन्छ नि। लौकिकमा पनि दुनियाँमा पनि त त्यही हो नि, कुनै आफ्ना छोराछोरीले गल्ती गरेर आएर बाबा मम्मीलाई बताउँछ, मबाट यो गल्ती भयो म के गरौँ, उसले नछिपाइकन यथार्थ रूपले बताउँछ भने कसरी भयो किन भयो सबै सोध्नुहुन्छ, यो यो कारणबाट मैले यसरी गल्ती गरेँ, ठिकै छ जे हुनु भइहाल्यो, अब त्यसलाई छोडिदेऊ, अगाडिको दिनमा अबदेखि यस्तो गल्ती नगर्नु भनेर सजिलैसँग कति नम्रताले सम्झाउनुहुन्छ नि। लुकाएर छिपाएर बार बार त्यसैलाई गरिरहन्छ भने त अनि नम्र भएर सम्झाउने कुरा त हुँदैन, धर्मराजको रूप त धारण गर्नै पर्यो हैन। त्यही भएर बाबाले भन्नुहुन्छ अब पछि यस्तो नहोस्, श्रीमत र आसुरी मत बाबा भन्नुहुन्छ, त्यस्तै प्रकारले तिमीमा पनि यस्तो नहोस् हैन। बाबाले सावधानी दिइरहनु भएको छ हैन, गल्ती बताए पनि बाबाले युक्ति बताइरहनु भएको छ, तर त्यही भएर बाबाले भन्नुहुन्छ आसुरी मत र स्त्री मतमा के गर, ध्यान देऊ, अगाडिका दिनहरूमा अब फेरि गलत कर्म नहोस्। यी ब्रह्मा पनि लौकिक अलौकिक बाबा हुन् नि, फेरि पनि बेहदका बाबा हुन्। हुन सक्छ हदका पिताले कुरा मान्दैनन्, बेहदका बाबाले यी ब्रह्मालाई निमित्त बनाउनु भएको छ, त्यसैले यिनको कुरा अवश्य मान्नुपर्छ नि बाबा भन्नुभयो। त्यसैले यी बाबा भन्छन् माया कुनै कम छैन, उल्टो काम गराउँछ, बुझ्नुपर्छ यो हो ईश्वरीय मत। बाबा भन्नुहुन्छ यिनीद्वारा यदि यस्तो कुनै मत मिल्यो भने पनि मैले ठिक गरिदिन्छु हैन। उसको आज्ञालाई तिमीले पालन गर, यदि उसको द्वारा कुनै हैन उल्टो मत मिलिहाल्यो भने पनि त्यसको त बाबाले फेरि उसलाई नै दिनुहुन्छ नि त, जे दिनुपर्छ, सजाय दिनुपर्छ कि सम्झाउन पर्छ कि युक्ति बताउन पर्छ कि सुधार्न पर्छ कि, त्यो त उसको जिम्मेवारी हो नि त। त्यही भएर बाबा भन्छ तिमी बस श्रीमतमा चल हैन, बाबाको आज्ञालाई पालन गर। बाबाले रथ पनि त अनुभवी लिनुभएको छ नि, कति गाली खायो हेर्नु, ब्रह्मा बाबाले कति गाली खानुभयो हेर्नु त, ब्रह्मा बाबाको रथ कति अनुभवी छ कि छैन हैन। भक्तिको पनि अनुभव छ हैन, दुनियाँको पनि अनुभव छ, सबै कुराको अनुभव छ नि ब्रह्मा बाबालाई। त्यही भएर यस्तो अनुभवी रथ बाबाले लिनुभएको छ। कति अनुभवी हुनुहुन्छ, कति गाली खाए। बाबासँग धेरै सफाइसँग रहनुपर्छ, जति जो सफाइसँग चल्छ त्यति उसको रक्षा हुन्छ। बाबासँग सत्यवादी भएर चल्नको कारणले त ब्रह्मा बाबालाई त्यो परिस्थितिमा पनि शिव बाबाले रक्षा गर्नुभयो नि त। ब्रह्मा बाबालाई के विघ्न आएन र हैन, कस्तो परीक्षा पार गर्नु भएन ब्रह्मा बाबाले हेर्नुहोस् त। ब्रह्मा बाबालाई जति विघ्न आयो नि त्यति विघ्न त हामीलाई केही पनि आएको छैन, हामीले त केही पनि भोगेको छैनौँ उहाँको अगाडि त। त्यही भएर बाबाले भन्नुहुन्छ सत्यवादी भएर चल्यो, श्रीमतमा चल्यो भने उसको रक्षा कसले गर्छ त? फेरि ऊभन्दा पनि माथि शिव बाबाले गर्नुहुन्छ। त्यही भएर बाबाले अनुभवी रथ लिनुभयो त रक्षा पनि उहाँको गर्नुभयो। त्यही भएर बाबा भन्नुहुन्छ उसको त्यति रक्षा हुन्छ। झुटो चालचलन हुनेको रक्षा हुँदैन, उनको लागि सजाय कायम हुन्छ। मायाले नाकबाट समात्छ। कहाँबाट समात्छ मायाले? बुद्धिरूपी नाकलाई पक्रिदिन्छ पहिला, नाकमा समातेपछि कतै हलचल हुनै पाउँदैन अनि गिराइदिन्छ। त बाबा भन्नुभयो बच्चाहरूलाई थाहा छ मायाले खायो, त्यसैले मैले पढाइ छोडिदिएँ। बाबा भन्नुहुन्छ जेसुकै भए पनि कहिल्यै पढाइ बन्द नगर भन्नुभयो बाबाले। जेसुकै भए पनि पढाइ कहिल्यै बन्द नगर। पढाइ छोड्यो, मायाले पहिला सुरुमा के छोडाइदिन्छ? पढाइ छोडाइदिन्छ हैन। अब जब मुरली सुन्नै आउन मन लाग्दैन, क्लासमै आउन मन नलागेपछि अरू के गर्न मन लाग्छ त नि, हो कि होइन? तर बाबाले हुन्छ पहिला त के गर्छ, मायाले पढाइ नै बन्द गरिदिन्छ। त्यही भएर यो पढाइ बन्द नगर, जेसुकै भए पनि भन्नुहोस् बाबाले।
जसले जस्तो गर्छ उसले त्यस्तै पाउँछ। कहिले पाउँछ? जसले जस्तो गर्छ उसले त्यस्तै पाउँछ, कसैलाई हेर्ने होइन भन्नु बाबाले, हैन। कोही कोहीको हुन्छ नि फलाना फलाना त्यति पुराना पुराना त जाँदा रहन्छन्, यस्तो रहेछ, हामी त के, हैन। ऊ फलानु त गएन, त्यति अगाडि गएको मान्छे, हामी एक दुई दिन छोडेर के हुन्छ र, हैन। हामीले एकले अर्कालाई हेर्छौँ नि, हाम्रो त्यो अभ्यास छ नि, बानी छ नि। त बाबा भन्नुहुन्छ आखिर त्यसको सजाय त भोग्नै पर्छ, त्यसको फल त भोग्नै पर्छ, हैन। त बाबा भन्नुहुन्छ कहिले भोग्छ भन्नुहुन्छ बाबाले, भविष्यमा। किनकि अब नयाँ दुनियाँ परिवर्तन हुँदैछ, नयाँ दुनियाँ आउँदैछ, अनि त्यो दुनियाँमा गएर पद प्राप्त गर्ने बेलामा अनि बल्ल थाहा हुन्छ, हैन। बाबा भन्नुभयो परिवर्तन हुँदैछ, यो कसैले पनि जान्दैन सिवाय तिमीहरू। तिमीहरूमा पनि धेरै बच्चाहरूले बिर्सिन्छन् भन्नुभयो। हामीहरूमा पनि धेरैले के गर्छौँ, बिर्सिन्छौँ, हैन। यादमा रहेमा खुसी पनि हुन्छ, तर मायाले एकदम भुलाइदिन्छ। यो मायासँगको लडाइँ अन्त्यसम्म चलिरहन्छ। राम्रा राम्रा बच्चाहरूले पनि जान्दछन् मबाट यो कुरा भयो, फेरि सत्य बताउँदैनन्। मैले गल्ती गरेँ भन्ने कुरा त मलाई थाहा छ नि, तर पनि मैले आफ्नो गल्तीलाई बताउँदै बताउँदिनँ कसैलाई पनि, बाबासँग पनि बताउँदिनँ, निमित्त आत्माहरूलाई पनि बताउँदिनँ। मैले छिपाएरै राख्छु भने अनि मेरो गल्ती सुध्रिन्छ? मलाई सावधानी कसले दिन्छ त, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ कै यस्ता बच्चाहरू छन्, एकदम राम्रा राम्रा बच्चाहरूले पनि आफ्नो गल्ती बताउँदैनन्, लुकाएरै राख्छन्। इज्जतको डर हुन्छ, अतालिरहन्छन्। यो के हो, कोही युगल छन् भने सम्झन्छन्, एकले अर्कालाई बतायो भने पनि बतायो भने मैले पनि बताइदिउँला। तकदिरमा उच्च पद छैन भने सर्जनलाई लुकाइरहन्छन्। भाग्यमा नबसी लुकाउने बुद्धि आउँछ भन्नु बाबाले, हो कि होइन? होइन, तकदिरमै छैन भने त सर्जनलाई के गर्छन्, लुकाइरहन्छन्। जति लुकाउँछन् त्यति तल गिर्दै जान्छन्। यी आँखा यस्ता छन् पतितपनालाई छोड्दैनन् भन्नुहुन्छ। यी आँखा के सबैभन्दा बिगारेको केले? यो आँखाले। आँखालाई कन्ट्रोल गर्नै सक्दैन मान्छेले। जे देख्यो त्यो चाहिएछ, होइन? देखेपछि मन चञ्चल भएको छ, दृष्टिवृत्ति खराब भएको छ। त्यही बाबा भन्नुहुन्छ कोही त धेरै राम्रा बच्चाहरू पनि छन्, कहिल्यै अरूलाई याद पनि गर्दैनन्। जसरी पवित्रता स्त्रीको कहिल्यै कोही पुरुषमा दृष्टि जाँदैन। बाबा सम्झाउनुहुन्छ यदि मालाको दाना बन्नु छ भने यस्तो अवस्था हुनुपर्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? अहिलेको दुनियाँको क्षणिक राज्य, क्षणिक कुर्सी लिनलाई त कति मेहनत गर्नुपर्छ, कत्रो पुरुषार्थ गर्नुपर्छ भने विश्वको मालिक बन्नको लागि कुनै सानो कुरा त होइन। बेहदका बाबाले पढाउनुहुन्छ, बाँकी के चाहियो भन्नु बाबाले। विश्वको मालिक प्राप्त गर्नेको यत्रो शिक्षा बाबाले पढाउनुहुन्छ, बाँकी अरू तिमीलाई के चाहिएको छ भन्नुहुन्छ? चाहिएछ केही? बाबाले प्र्याक्टिकलमा देखाउनुहुन्छ फलानो फलानोमा यो खुबी छ, यिनमा यो छ, त्यसैले नम्बरवार याद प्यार दिनुहुन्छ। यहाँ बस्दा बस्दै पनि बाबाको बुद्धि सेवाधारी बच्चाहरूतिर जान्छ। अज्ञान कालमा पनि आज्ञाकारी बच्चाहरूमा प्यार हुन्छ। पिताले जसरी जान्दछन् मेरो कुन चाहिँ बच्चाले राम्रो सेवा गर्छ। तिमी हो ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू, शिव बाबाका नाति नातिनाहरू। त बाबाले भन्नुभयो तिमी हौ के ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू, शिव बाबाका नाति नातिना भन्नुभयो बाबाले, हैन? हामी ब्रह्माको सन्तान हो नि, ब्रह्माको मुखद्वारा हाम्रो के भयो त दिव्य जन्म भयो नि। त्यही भएर शिव बाबाले भन्नुभयो नाति नातिना। हजुरबुवाबाट त वर्षा अवश्य मिल्छ, ब्रह्मासँगबाट वर्षा मिल्दैन। वर्षा कोबाट मिल्छ? शिव बाबाबाट मिल्छ, बाँकी ब्रह्माबाट मिल्दैन। त्यसैले अब मेरो श्रीमतमा चल, म आएको छु तिमी बच्चाहरूलाई आफू समान बनाउन, अशरीरी बनाएर फर्काएर लिएर जान। अब तिम्रो ज्योति जगाइरहेको छु ज्ञान र योगबाट। यदि ज्ञान र योगमा ठिक रीति रहेनौ भने धर्मराजको सजाय खानुपर्छ। त्यसैले पहिला आफ्ना विकर्मलाई भस्म गर। यस समयमा मनुष्यले त आफूलाई स्वर्गमा छु भन्ने सम्झन्छन्। अहिले मान्छेको त्यही त छ नि सोच, हैन? पैसा छ, सम्पत्ति छ, सम्बन्ध छ, साधन छ, सबै छ, अनि सोध्छ कि म स्वर्गमै छु। तर यो हो अल्पकालको सुख। अहिले भर्खरै सुख छ, अहिले भर्खरै दुःख हुन पनि सक्छ, के भर छ र, हैन? त्यसैले यो भनेको अल्पकालको सुख हो। त बाबा भन्नुहुन्छ उनलाई बेहदका बाबाले वर्षा पनि दिनु हुँदैन। स्वर्ग यहीँ छ भनेर बसेको छ, गर्नै खोज्दैन त, अनि वर्षा कसरी दियोस् त भगवान्ले? बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ, जो बिल्कुलै गरिब पतित अहिल्याहरू छन् उनीहरूलाई धनवान बनाइदिन्छु।
शास्त्रमा भगवानहरूले पनि के गरेको देखाउँछ त? जो गरिब छन्, दुखी छन्, अहिल्या कुब्जा त्यस्ताको त उद्धार गरेको देखाएको छ नि त श्री कृष्णले, हैन? भने त्यस्तै प्रकारले यहाँ पनि त भगवानले त्यस्तै आत्माहरूको उद्धार गर्नुहुन्छ, हैन, कल्याण गर्नुहुन्छ। यदि कोही पतितबाट पावन बन्दैन भने विजय मालामा आउन सक्दैन। यहाँ त बेहदका बाबासँग सौदा गर्नुपर्छ, यो त सबै माटोमा मिल्छ। जतिसुकै धन सम्पत्ति वस्तु वैभव सम्बन्ध भए पनि आखिर के हो त? माटोमै मिल्ने त हो नि, हैन? तर बाबा भन्छ यो त सेकेन्डको हो, क्षणिक हो। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले म बाबा हजुरमाथि बलिहार जान्छु, यो सबै कुरा हजुरले लिनुहोस्, हामीलाई स्वर्गमा मालिक बनाइदिनुहोस्। त्यही भएर बाबासँग यो प्रतिज्ञा गर, बाबा म हजुरकै प्रति हजुरमाथि नै बलिहार जान्छु, समर्पण हुन्छु, यो मेरो जे छ जो छ यो सबै तपाईँको, मेरो केही पनि होइन। मन र बुद्धिको द्वारा समर्पण गरिदिने बाबालाई, आफू पनि के हुने? समर्पण हुने, हैन? बस मलाई स्वर्गको मालिक बनाइदिनुहोस्, अरू मलाई केही पनि चाहिएको छैन, हैन? म दाता हुँ, यो राजै स्थापना गर्न विश्वको मालिक बन्न कुनै खर्च छैन। त्यहाँ हेर लडाइँको लागि कति खर्च गर्छन् दुनियाँमा, हेर्नु त, एकअर्काले एकले अर्कालाई दुःख दिनको लागि, युद्ध गर्नको लागि कति खर्च गर्छन् युद्धमा, हैन? कति खर्च हुन्छ। यहाँ त तिम्रो के खर्च छ भन्नुहोस्, के खर्च छ, हैन? बिहान उठेर छिटो उठेर 1 घन्टाको समय दिन पनि हामीलाई मुस्किल छ, बाँकी अरू खर्चको त कुरै छैन, हैन? त बाबा भन्नुहुन्छ किनकि कुनै हतियार आदि छैन। हामी पनि युद्ध गरिरहेका छौँ, तर हाम्रो पासमा कुनै हतियार छैन, हतियार किन्ने खर्च आदि पनि जुटाउन परेको छैन, हैन? हाम्रो पासमा हतियार छ, के छ? ज्ञान र योग रूपी हतियार छ, ज्ञान र योग रूपी तलवार छ। जब हामी भित्र कुनै पनि यस्ता खालका नराम्रा सङ्कल्पहरू आउँछन् भने हामी ज्ञानको द्वारा के गर्छौँ? त्यसलाई समाप्त गर्छौँ, योगको द्वारा खतम गर्छौँ, हैन? त हामीसँग यस्तो तलवार छ, यस्तो हतियार छ, बाँकी कुनै स्थूल हतियारको द्वारा स्थूल व्यक्तिलाई काट्ने मार्ने हतियार त्यो साधन त हाम्रो पासमा छैन, हैन? तर बाबा भन्नुहुन्छ, योगबलबाट विश्वको मालिक बन्छौँ, उनीहरू बहुबलबाट यति लड्छन् फेरि विश्वको मालिक बन्न सक्दैनन्, हैन? बहुबलको द्वारा यति लड्छन्, एक अर्कालाई मार्ने दुःख दिने गर्छन्, तर विश्वको मालिक बन्न त सक्दैनन् भन्नुहुन्छ बाबाले, हैन? विश्वको मालिक बन्नको लागि बुद्धिको बल चाहियो, हैन? बहुबलले त बन्न सक्दैन। ड्रामामा उनीहरूको पार्ट नै छैन भन्नु बाबाले, हैन? त्यही भएर दुईटा बिराला एक आपसमा लड्छन्, मक्खन खानेवाला अर्कै हुन्छ, हैन? सच्चा सच्चा राजयोग बेहदका बाबाले नै सिकाउनुहुन्छ। तिमीलाई थाहा छ, राजयोगबाट परमपिता परमात्माले स्वर्गको स्थापना गर्नुभएको थियो। अहिले तिमीले सङ्गममा पढिरहेका छौ र पढाइ अनुसार नै नम्बरवार पद मिल्नेछ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, बाबा समान नम्रताको गुण धारण गर्नु छ। बाबा समान नम्रताको गुण धारण गर्नु छ। कसैलाई पनि काँडा बनेर, कसैलाई पनि काँडा बनेर घोच्नु हुँदैन। काँडा बनेर घोच्नु हुँदैन, फूल बनेर सुगन्ध दिनुपर्छ। फूल बनेर सुगन्ध दिनुपर्छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, बाबा समान नम्रताको गुण धारण गर्नु छ, कसैलाई पनि काँडा बनेर घोच्नु हुँदैन, फूल बनेर सुगन्ध दिनुपर्छ। दोस्रा पोइन्ट, सच्चाइको गुण धारण गरेर, सच्चाइको गुण धारण गरेर सर्जनसँग कुनै पनि कुरा लुकाउनु हुँदैन। सर्जनसँग कुनै पनि कुरा लुकाउनु हुँदैन। पढाइ कुनै पनि हालतमा छोड्नुहुन्न।
पढाइ कुनै पनि हालतमा छोड्नुहुन्न, आज्ञाकारी बन्नुपर्छ। आज्ञाकारी बन्नुपर्छ। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, सच्चाइको गुण धारण गरेर सर्जनसँग कुनै पनि कुरा लुकाउनु हुँदैन, पढाइ कुनै पनि हालतमा छोड्नुहुन्न, आज्ञाकारी बन्नुपर्छ। वरदान छ, बाबाद्वारा मिलेका वरदानलाई समयमा, बाबाद्वारा मिलेका वरदानलाई समयमा कार्यमा लगाएर, समयमा कार्यमा लगाएर फलीभूत बनाउने वरदानी मूरत भव। फलीभूत बनाउने वरदानी मूरत भव। बाबाले वरदान दिनुभयो, बाबाद्वारा मिलेका वरदानलाई समयमा कार्यमा लगाएर फलीभूत बनाउने वरदानी मूरत भव। विस्तार छ, बाप दादाद्वारा जति पनि वरदान मिल्छ त्यसलाई कार्यमा लगायौ भने वरदान कायम रहन्छ। बाबाको द्वारा हामीलाई जति पनि वरदान मिलेका छन् त्यस वरदानलाई समयमा हामीले कार्यमा लगायौँ, युज गर्यौँ भने वरदान सधैँको लागि के हुन्छ? कायम रहन्छ। वरदानको बीजलाई फलदायक बनाउनको लागि त्यसलाई बारम्बार स्मृतिको जल देऊ। त बाबाले के भन्नुभयो, वरदानलाई फलदायक बनाउनको लागि, बीजलाई वरदानको बीजलाई फलदायक बनाउनको लागि त त्यसलाई बारम्बार के गरे, स्मृति रूपी जल देऊ भन्नुभयो। आज बाबाले मलाई वरदान के दिनुभयो, बाबाबाट मलाई अहिलेसम्म के के वरदानहरू मलाई मिलेका छन्, कुन कुन वरदान मैले प्राप्त गरेको छु, त्यसलाई याद गर, स्मरण गर, हैन, स्मृति रूपी जल देऊ भन्नुहुन्छ बाबाले। वरदानको स्वरूपमा स्थित हुने धूप देऊ। स्मृतिको जल स्थित हुने धूप। बाबा भन्नुहुन्छ धूप एक ठाउँमा स्थित गरेर राखिन्छ जसले के गर्छ, बास्ना दिन्छ, सुगन्ध फैलाउँछ नि। त त्यस्तै बाबा भन्नुहुन्छ, अनि एक वरदानले अनेक वरदानलाई साथमा ल्याउँछ, हैन, र फलस्वरूप वरदानी मूरत बन्छौ। जति वरदानहरूलाई समयमा कार्यमा लगाउँछौ त्यति वरदान र श्रेष्ठ स्वरूप देखिन्छ भन्नुभयो बाबाले, हैन। जति हामीले वरदानहरूलाई समय अनुसार कार्यमा लगाउँछौँ, समयमा त्यसलाई युज गर्छौँ, त्यति वरदान र श्रेष्ठ स्वरूप हामीले प्राप्त गर्न सक्छौँ, त्यो स्वरूप हामीमा देखिन्छ। स्लोगन छ, अटेन्सन स्वाभाविक भयो भने, अटेन्सन स्वाभाविक भयो भने टेन्सन स्वतः समाप्त हुन्छ। त बाबाले भन्नुभयो अटेन्सन स्वाभाविक भयो भने टेन्सन स्वतः के हुन्छ? समाप्त हुन्छ, हैन। बाबाले हरेक कुराहरूमा अटेन्सन देऊ भन्नुहुन्छ नि, एकदम अटेन्सन दिएर चल्नेको बानी हुन्छ भने टेन्सन हुँदै हुँदैन भन्नुहोस्। हामीले कर्म गर्ने बेलामा अटेन्सन दिँदै दिँदैनौँ, हैन। अटेन्सन नदिइकन यत्तिकै हत्तरपत्त कर्म गर्छौँ, पछि फेरि अनि के हुन्छ, त्यसबाट टेन्सन हुन्छ। त्यही भएर पहिला के हुनु पर्यो, हरेक कुरामा अटेन्सन हुन पर्यो, हैन। अनि तब बल्ल टेन्सन समाप्त हुन्छ भन्नुभयो बाबाले। तच्छ बाबाले सारमा भन्नुभयो, मिठी बच्ची, श्रीमतमा चलेर आफ्नो कर्मलाई सुधार, विकर्मलाई भस्म गर। मालाको दाना बन्नको लागि एक बाबा सिवाय अरू कसैको याद नआओस्। प्रश्न, कुन बच्चाहरूको रक्षा बाबाले स्वतः गर्नुहुन्छ? त बाबाले उत्तरमा भन्नुहुन्छ, जो जति सफाइले चल्छन्, बाबासँग सदा सच्चा रहन्छन्, उनको रक्षा स्वतः भइरहन्छ, झुटो चल्नेको रक्षा हुन सक्दैन। मायाले उनीहरूलाई खिचिरहन्छ, माया उनको लागि फेरि सजाय कायम हुन जान्छ। दूसरा प्रश्न, बच्चाहरूले रुहानी सर्जनसँग आफ्नो बिमारी किन लुकाउँछन्? त उत्तरमा बाबा भन्नुभयो, किनकि उनलाई आफ्नो इज्जतको डर हुन्छ। जान्दछन् पनि मायाले मलाई धोका दिएको छ, आँखा क्रिमिनल भइसकेको छ, फेरि पनि बाबासँग लुकाउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति तिमीले लुकाउँछौ त्यति तल गिर्दै जान्छौ। मायाले खाइदिन्छ, फेरि पढाइ छुट्छ, त्यसैले खबरदार रहनुपर्छ। मनमत वा आसुरी मतमा चल्नु हुँदैन भन्नुभयो। अच्छा, ओम शान्ति।